हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसे ढुङ्गा र गुन्यु चोलो फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा अपेक्षित कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले बक्स अफिसमा औसत मात्र कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिम र विकास बोर्डको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 1.5 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग 5 देखि 7% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 10% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग 15% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि मङ्गलबारदेखि डिल डे भएको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सन केही हदसम्म बढ्ने अनुमान गरिएको छ। र त्यसपछि शुक्रबारबाट नेपाली फिल्म सँगसँगै हलिउड र बलिउडको पनि फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई अझै बढी चुनौती मिल्ने देखिरहेको छ। अब यो फिल्मको कलेक्सनमा डिल डेहरूमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कोसे ढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मलाई ऐतिहासिक बिगेस्ट ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको निर्देशकले नै निर्देशन गरेका छन्। यसै कारणले गर्दाखेरि यो फिल्ममाथि नेपाली चलचित्र क्षेत्रले नै निकै ठुलो आश राखेको छ। यो फिल्मले यतिखेर बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। आज दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा अकुपेन्सी लगभग 5 देखि 7% देखिएको थियो। दिउँसो अकुपेन्सी 10 देखि 15% देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 15 देखि 20% देखिएको छ। तर दुई चारवटा हलहरूमा भने चाहिँ 30 देखि 50% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि कोसे ढुङ्गा फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको नि कलेक्सन अब मङ्गलबारदेखि बिहिबारसम्म बढ्ने अनुमान गरिएको छ। अब यो डिल डेहरूमा फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा पनि भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कमेडी पार्ट र साथै फिल्मले उठाउन खोजेको कथावस्तुलाई निकै नै मन पराइरहेका छन्। यसै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको नि अफिसियल कलेक्सन न त निर्माण टिमको तर्फबाट न त विकास बोर्डको तर्फबाटै सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यतिखेर रिलिज भइरहेको सबै फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन गर्नेमा माग्ने राजा नै आजको दिन पनि परेको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा 5 देखि 8% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सीमा जम्प देखियो, 15% माथिको अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 20 देखि 25% देखिएको छ र केही हलहरूमा 30 देखि 50% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन पनि माग्ने राजा फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब फेरि भोलि बुधबारदेखि बिहिबारसम्म बढ्ने सम्भावना देखिरहेको छ, किनभने भोलिदेखि डिल डे सुरु छ। डिल डे भएको केही हलहरूमा अहिलेदेखि नै फिल्मको एडभान्स बुकिङहरू निकै राम्रो हुन थालिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिदेखि यो फिल्मको कलेक्सनमा निकै नै राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। र माग्ने राजा फिल्म बक्स अफिसमा हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। अब माग्ने राजा फिल्म यो वर्षको तेस्रो हिट फिल्म बन्छ कि बन्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर यो फिल्मले छुट्टी र साथै डिल डेमा जुन किसिमको हलहरूमा कलेक्सन गरिरहेको छ र यो फिल्मप्रति पब्लिकहरूको क्रेज जुन किसिमको देखिएको छ त्यसलाई हेर्दाखेरि लगभग त यो फिल्मले अब आउने हप्ताभित्रमा आफ्नो लगानी सुरक्षित गर्ने सम्भावना देखिरहेको छ।
अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। र रिलिज टाइम निकै नै गलत भएको कारणले गर्दा जति पनि पब्लिकहरूले यो फिल्म हेर्नुपर्ने थियो र यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्नुपर्ने थियो त्यो कलेक्सन गर्न सकिरहेको छैन। र नाजिर हुसेनले जुन किसिमको काम यो फिल्ममा गरेका छन् त्यस्तो काम नेपाली चलचित्र क्षेत्रमा कमै मात्रै कलाकारहरूले गरेका छन् भन्दा फरक नपर्ला। तर नाजिर हुसेनले यो फिल्मबाट जुन किसिमको सफलता पाउनुपर्ने हो त्यो सफलता पाउनुबाट चुक्ने सम्भावना देखिएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबारदेखि हिजो आइतबारसम्ममा लगभग त 25 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चारौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेलाको 5% मात्र देखिएको थियो। दिउँसो अकुपेन्सीमा केही हदसम्म जम देखियो, 10देखि 12% अकुपेन्सी देखियो भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग 15देखि 20%को देखिएको छ। तर दुई चारवटा हलहरूमा भने चाहिँ 30देखि 50%सम्मको अकुपेन्सी पनि देखिएको छ। त्यसै कारणले गर्दाखेरि आज चौथो दिन गुन्यु चोलो फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन पनि अब आउने डिल डेहरूमा बढ्ने सम्भावना देखिरहेको छ। त्यसपछि शुक्रबारदेखि नयाँ फिल्महरू प्रदर्शनमा आउनेछ। त्यसपछि यो फिल्मको सोजहरू कतिको बाँकी रहन्छ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको निर्माण टिमले यो फिल्मले 23 दिनसम्ममा 5 करोड 42 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा भने यो फिल्मको कलेक्सन लगभग 4 करोड 70देखि 80 लाखसम्म रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 25 दिन पार गरिसकेको छ र आज 25औँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए अब 15देखि 20%को देखिएको छ। यसै कारणले गर्दा आज 25औँ दिन मोहर फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र मोहर फिल्मको कलेक्सन फेरि भोलि मङ्गलबारदेखि बिहिबारसम्म बढ्ने सम्भावना छ, किनभने कतिपय हलहरूमा भोलिको निम्ति फिल्मको एडभान्स बुकिङहरू निकै राम्रो भइरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ। त्यसपछि यो फिल्मको सोजहरू कतिको बाँकी रहन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर मोहर फिल्म 2082को दोस्रो हिट फिल्म भने चाहिँ बनिसकेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसे ढुङ्गा र गुन्यु चोलो फिल्मको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।